कि परमप्रभुको राज्य कुरामा होइन तर शक्तिमा छ। अनि यो शक्तिको अर्थ चाहिँ हिब्रू ग्रिकमा चाहिँ यो नयाँ नियम ग्रिकमा लेखेको कारणले डुनामिस पावर भनेर भनेको छ। अब यहाँनिर हामीले यो डुनामिस पावर मात्रै सुनेको अनि अरू शक्तिहरू हामीले चलाएको भनेको येशूको नाममा दुष्ट हटिजा भन्ने एउटा शक्ति चलाउन जानेको छौँ, भनेको येशूको नामको शक्ति अथवा हामीलाई पनि अधिकार दिएको छ भन्ने थाहा छ, अनि त्यति मात्रै जानेको छौँ। शक्तिको जम्मा 5वटा तहहरू हुँदो रहेछ, शक्तिको 5वटा लेभलहरू हुँदो रहेछ। अनि शक्तिको यो 5वटा लेभलमा हामीले जुन मास्टरिङ गर्दै लग्यौँ भने, यो तहहरूलाई मास्टर गर्दै लग्यौँ भने चाहिँ हाम्रो जीवनबाट शक्ति प्रदर्शन हुन सुरु हुन्छ। आमेन।
Amen.
अहिले तपाईँले याद गर्नुहुन्छ भने तपाईँको कतिजनाको जीवनमा शक्ति बगेको कतिजनाले महसुस गर्न सक्नुहुन्छ प्रार्थना गर्दाखेरि अथवा परमेश्वरको छुवाई यसो हात उठाउनुहोस् त, तपाईँ थाहा पाउनुहुन्छ शक्ति बगेको होइन, सिम्पल रूपमा थाहा पाउनुहुन्छ। हेर्नुहोस् है, यो एउटा लेभल हो। प्रब्लमै म यहाँ हतपत सबै विषय थाहा हुँदैन। हेर्नुहोस् है, यो खोजी गर्नुपर्छ। एउटा लेभलमा शक्ति बगेको हामीलाई थाहा हुन्छ कि येशूले के भन्नुभएको छ, उहाँलाई रगत बगेको 12 वर्षसम्म रगत बगेको स्त्रीले छुँदै गर्दाखेरि येशूले के भन्नुभयो, कसले मलाई छोयो, किनभने मबाट शक्ति बगेर गयो। उहाँलाई थाहा भयो, उहाँमा भएको शक्ति बगेर गएको उहाँलाई थाहा भयो। त्यो शक्तिलाई छुनु सक्नेसम्मको नाप हुँदो रहेछ, त्यो शक्ति बगेर जाने थाहा पाउन सकिँदो रहेछ। त्यही भएर त्यो शक्तिले काम गर्दो रहेछ। थाहा छैन भने केही नै हुँदैन। त्यसो हुँदाखेरि हामी विश्वासी जीवनलाई सुरु सुरुमा छुवाई करेन्टहरू अलिअलि आउँछ, त्यो शक्तिको एउटा बगाइ हो। कोही बेला हामी प्रार्थना हाम्रो दाँतहरू सिउसिउ हुन्छ, कोही बेला यो मुखहरू मजाले चल्छ, कोही बेला हाम्रो हातहरू झमझमाएको जस्तो हुन्छ, त्यो शक्तिको एउटा लेभल हो। तर आज 5वटा शक्तिहरूमा अलिकति इन्ट्रोडक्सन आज म दिन गइरहेको छु। बाइबलले के भन्यो कि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा छ। अनि पहिलो कोरिन्थी 2:4 के भन्यो भन्दाखेरि मेरो उपदेश पावलले भन्छ र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। Demonstration of Holy Spirit and demonstration of power भन्छ। पवित्र आत्माको प्रदर्शनीमा र शक्तिको प्रदर्शनीमा थियो। पावलले के भन्नुहुन्छ भने म परमेश्वरको राज्य सुसमाचार प्रचार गर्दै आउँदै गर्दाखेरि मैले प्रचार गरेको सुसमाचारहरू चाहिँ कुरामा थिएन तर केमा थियो भने पवित्र आत्माको प्रदर्शनीमा र शक्तिको प्रदर्शनीमा थियो। हेर्नुहोस् है, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ थाहा पाउनु यो अर्को कुरा हो, तर पवित्र आत्माले हामीद्वारा काम गर्दै हुनुहुन्छ त्यो अर्को कुरा हो। प्रदर्शन हुनु पर्यो नि। हेर्नुहोस्, प्रदर्शन चाहिँ जब मान्छेलाई अघि हामीले भन्यौँ नि, शक्तिशाली खेलाडीहरूलाई सँगै बस्दा खाँदा केही थाहा हुँदैन, तर जब उनीहरूलाई फिल्डमा उतारेर प्रदर्शन गर्नु लगाइन्छ त्यति बेला थाहा हुन्छ। भयङ्कर नाच्ने मान्छेहरू हामी जस्तै हुन्छ थाहा हुँदैन, तर जब गीत बजाइदिएर स्टेजमा उभाइन्छ अनि जब उनीहरू प्रदर्शन सुरु गर्छ नि त्यति बेला थाहा हुन्छ। अनि यो चाहिँ के हो भने उनीहरूले प्रदर्शन सुरु गरिसकेपछि मात्र थाहा हुन्छ, ए नाच्नु सक्ने रहेछ, ए खेल्नु सक्ने रहेछ, खेलाडी रहेछ। उनीहरूको प्रदर्शनले छुटिन्छ उनीहरू को हो भनेर। होइन नि, सामान्यतया त हामी सबै मान्छे नै हो। उनीहरूको प्रदर्शनले छुटिन्छ उनीहरू कुन फिल्डमा छ, उनीहरूको प्रदर्शनले छुटिन्छ उनीहरूको काम के हो, उनीहरूको प्रदर्शनले छुटिन्छ उनीहरूको कौशलता कतिको छ। त्यसै गरिकन हामी विश्वास येशूलाई विश्वास गर्दा सबै एकै समानको छौँ, तर हाम्रो जीवनमा परमेश्वर शक्तिको प्रदर्शन हुन सुरु भइसकेपछि थाहा हुन्छ यो मान्छेको बोलावट के रहेछ, यो मान्छेको काम के रहेछ, यो मान्छेको जीवनमा कस्तो शक्ति बगेर निस्कँदो रहेछ, यो मान्छेको जीवनमा कस्तो बोलावट चाहिँ परमेश्वरले दिनुभएको रहेछ। जब प्रदर्शन सुरु हुन्छ। अनि मण्डलीले आजसम्म प्रदर्शन नगएको कारणले विश्वासीलाई पनि थाहा छैन आफूमा के छ र बाहिरकोलाई पनि थाहा छैन उनीहरूमा के छ। किन प्रदर्शन छैन, शक्ति त छ तर थाहा छैन। अब यहाँनिर हामी सुन्न गइराखेको छौँ 5 प्रकारको शक्ति। अघि पावलले कुरा गर्यो, यो पावर म जान्न सकौँ भनेको छ, त्यो पावरलाई डुनामिस भन्ने शब्द प्रयोग गरेको छ। त्यसको मतलब पहिलो नम्बरको यो शक्ति चाहिँ डुनामिस पावर। सबैले भन्नुहोस् त, dunamis power,
Dunamis power.
Dunamis power.
Dunamis power.
यो डुनामिस पावर भन्ने ग्रिक शब्दबाट तानिएको, जसलाई हामीले डाइनामाइट भन्ने अर्थ पनि लाग्छ, भनेको विस्फोटक शक्ति हो खासमा यो चाहिँ। अर्को अर्थले भन्ने हो भने हामीले हामीभित्र परमेश्वरको आत्मा पाइसकेपछि एउटा शक्ति पाएको छौँ जो बिरलै हामी विश्वासीलाई थाहा नहुन सक्छ अथवा बिरलै थाहा हुन सक्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ डुनामिस पावर भनेर भन्छ। सबैभन्दा डुनामिस पावर परमेश्वरको तपाईभित्र भएको शक्ति।
Dunamis power.
हेर्नुहोस् है, प्रेरित 1:8 के भन्यो भने तिमी पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ।
सबैले भन्छ शक्ति पाउनेछौ।
शक्ति पाउनेछौ।
तर यो कुन शक्तिको कुरा गर्दै रहेछ भन्दै गर्दाखेरि चाहिँ येशूले भन्दै गर्नुभएको चाहिँ सुरुको यो पवित्र आत्मा तिमीलाई ओर्लेर आउनु भएपछि तिमीहरूले एउटा शक्ति पाउने रहेछौ। त्यो चाहिँ कुन शक्ति भन्दा डुनामिस पावर। अर्को चारवटा शक्ति बाँकी नै छ। हेर्नुहोस्, पवित्र आत्मा ओर्लेर आउनु हुँदा डुनामिस पावर पाउँदो रहेछ। यो चाहिँ एक्सप्लोसिभ पावर भन्छ। यो चाहिँ पड्किने विस्फोटहरू भनेको त बाटोहरू बनाउँदै गर्दा ठुलो ठुलो पहाडहरू हुन्छ, ठुलो ठुलो पर्वतहरू हुन्छ, यिनीहरूलाई भत्काउनुको लागि नि डाइनामाइट भन्ने एउटा बमलाई त्यहाँ राखिन्छ। अनि त्यो बम त्यहाँ जब पड्काइन्छ नि त्यो ब्रुङ्ग पड्किँदा त्यो पहाडहरू टुक्रा टुक्रा हुन्छ, चट्टानहरू टुक्रा टुक्रा भएर निस्किन्छ। परमेश्वरले तपाईँ र मलाई नि येशूलाई ग्रहण गरेपछि पवित्र आत्मा हामी आउनु भएपछि पहिलो शक्ति हामीले पाएको चाहिँ एउटा डुनामिस पावर पाएको। डुनामिस हामीभित्र भयङ्करै विस्फोटक हुने शक्ति छ, तर यो आफै विस्फोट हुँदैन। त्यो बमलाई लगेर त्यतिकै राखेर विस्फोट हुँदैन, टाइमिङ मिलाउनुपर्छ, फिट गर्नुपर्छ। अथवा त्यसको आलु बम सिम्पल हेर्नुहोस् त, त्यो पटका पड्काउने बमहरू हुन्थ्यो पहिला, आलु बम अलिक बुढुङ्ग पड्किन्थ्यो, त्यो बम पनि त्यतिकै राखेर पड्किँदैन, त्यसको सलेदोमा के गर्नु आगो बालिदिनुपर्छ, अनि त्यो गएर झोसिएपछि मात्रै पड्किन्छ। भनेको त विश्वासी जीवनमा परमेश्वरले डुनामिस पावर राखिदिनु भएको छ, यस्तो शक्ति राखिदिनु भएको छ, तर यो शक्ति राखिदिनु भयो भने आफै विस्फोट हुँदैन, यसले अरू शक्तिसँग मिलेर काम गर्छ। अनि यो चाहिँ हामीले जान्नुपर्छ। यो शक्ति प्रदर्शनीमा ल्याउन हामीलाई थाहा हुनुपर्ने रहेछ, होइन आफै अटोमेटिकल काम गर्दैन। यो डुनामिस पावरले अटोमेटिकल काम गर्दैन। तपाईँले भयङ्कर शक्ति बोकेर हिँड्नुहोस्, मान्छेलाई थाहा हुँदैन। तर जबसम्म तपाईँ बोल्नुहुन्न, जबसम्म त्यसलाई कार्यान्वयनमा ल्याउनुहुन्न, जबसम्म कसैको टाउको दुखिराखेको ठाउँहरूमा घोषणा गर्नुहुन्न, अनि तपाईँको हात जब राखेर प्रार्थना गर्नुहुन्न, यो शक्ति मोबिलाइज हुँदैन। हामी चाहिँ खासमा परमेश्वरले चाहिँ पावर हाउस बनाउनु भएको छ, शक्तिको सञ्चय भण्डार हो। हामी चाहिँ हाम्रो शरीर शक्तिको सञ्चय भण्डार हो। यति धेरै शक्ति हामीमा छ, तर यो पहिलो लेभलको पावर चाहिँ डुनामिस पावर, डुनामिस। अनि यो बारेमा हामी धेरै हेर्दैनौँ। सिम्पल हामीले के हेऱ्यौँ भन्दाखेरि जब पवित्र आत्मा हामी आउनुहुन्छ हामीले शक्ति पाएका छौँ। हामी सबैभित्र यो डुनामिस पावर छ है। सबैभित्र के छ भन्नुहोस् त? डुनामिस पावर। र यो शक्तिशाली पावर हो।
Dunamis power.
तर आज यसको बारेमा ज्यादा हामी व्याख्या गर्दैनौँ, किनभने धेरैवटा व्याख्या गर्नुपर्ने भएको कारणले। तर यो पावर यति बुझिराख्नुहोस्, यो यस्तो खालको डुनामिस पावर छ कि यसले मिराकलहरू क्रिएट गर्छ, आश्चर्य कर्मलाई जन्माउँछ, यसले शक्तिशाली कामहरू हुन्छ। यसुबाट यसुलाई कसैले छुँदै गर्दाखेरि यो पावर बगेर निस्केर गयो अनि चङ्गाइ भयो त्यो मान्छे। हेर्नु, पावरले हात राख्दै गर्दाखेरि यो डुनामिस पावर बगेर गयो अनि चङ्गाइ पायो। यो पावर तपाईँभित्रै छ, यो पावर म भित्रै छ, तर हामीले के गर्नु जानेको छैनौँ, चलाउनु जानेको छैनौँ। किनभने पावरै बोकेर हामी नपड्किकन अड्किन सक्छौँ। हेर्नु, यो पावरलाई चलाउन जान्यौँ भने मात्रै हो शक्तिशाली काम हुने। बाइक त किनेको छ, चलाउनै जान्दैन भनेपछि हिँडेरै जानुपर्छ, किन त्यो बाइक बोकेर जानुपर्छ। चलाउन आएन भने सुरु सुरुमा कतिजनाले बाइक बोकेर लान्थ्यो अरे। हेर्नु, बाइक बोकेर लग्नु पर्यो घरसम्म, चलाउन आउँदैन, अनि त्यसपछि चलाउन सिक्नु पर्यो, अनि त्यसपछि फेरि लिएर जानु पर्यो, किन चलाउन आउँदैन। त्यो डुनामिस पावर छ जुन बोकेको छौँ, चलाउन आएन भने के हुन्छ, यो हामीभित्रै छ, काम गर्दैन अनि हामी त्यतिकै मर्छौँ। भने यसको जुन फाइदा छ नि, यो फाइदाहरू हामी चाख्नै पाउँदैनौँ, यसको फाइदा हामीले ग्रहण गर्नै पाउँदैनौँ। अर्को पावर अब यो डुनामिससँग मिलेर काम गर्ने, त्यस कारण पावर छ। अर्को पावरलाई चाहिँ क्रेटस भन्छ अथवा क्राटोस भन्छ। यो प्रोनाउन्स गर्दाखेरि फरक फरक पर्न जान्छ। अमेरिकनले क्रेटोस पनि भन्दो रहेछ, तर हामीले क्राटोस अथवा क्रेटोस जे भन्दा हुन्छ, KRATOS Kratos भन्छ। अब हेर्नुहोस् है, एफिसी 1:19 म यहाँनिर एउटा कुरा पढिदिँदैछु, एउटा वचनलाई। एफिसी 1:19 दोस्रो पावर भने चाहिँ क्राटोस पावर। सबैले भन्नुहोस् त, क्राटोस, Kratos, Kratos.
Kratos power. Kratos power. Kratos.
यो चाहिँ दोस्रो शक्ति हो। एफिसी 1:19 भन्छ, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक, त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। सुरुमा यो पढ्दा त शक्ति शक्ति भएर चाहिँ हामीलाई एउटा मलाई उस्तै लाग्छ, तर पढ्दै जाँदा यहाँनिर प्रकारको शक्ति मिसिएको रहेछ। यो डुनामिसमा अरू शक्ति मिसिएर आउँछ। हेर्नुहोस् है, यो यहाँनिर तिनवटा शक्तिको कुरा गरेको छ यो एफिसी 1:19 ले।
अनि हामी विश्वास गर्नेका निम्ति उहाँको शक्ति, यो शक्ति डुनामिस भनेको छ, उहाँको डुनामिस शक्ति असीम महानता के हो सो तिमीहरू जान्न सकु भनेको डुनामिस शक्ति जो तिमीहरूमा छ जान्न सकु। अनि त्यो शक्ति भनेर भनेको छ, यो त्यो शक्ति भनेको चाहिँ अब क्राटोस भनेर भनेको छ। त्यो शक्ति उहाँको महान सामर्थ्यको कामले हो। सामर्थ्य भनेको अर्को शक्ति हो। यसलाई चाहिँ नेपालीमा इस्कुस भन्दाखेरि इस्कुस खाने तरकारी हामी बुझ्छौँ, इस्कुस भनेर तपाईँले बुझ्दा हुन्छ, इस्क्युस भनेर भन्छ, उस्तै नै हो, सुन्दाखेरि उस्तो जस्तो लाग्छ। तिनवटा शक्तिको कुरा गरेर यहाँ, एउटा डुनामिस शक्ति, एउटा क्राटोस शक्ति, अर्को चाहिँ इस्क्युस शक्ति। यसलाई बिस्तारै म खोल्दै जान्छु, तर दोस्रोमा हामी कहाँ छौँ? क्राटोस शक्ति। परमेश्वरमा पावलले प्रार्थना के गर्नु भएको छ भन्दाखेरि म पूर्णताको शक्तिलाई जान्न सकूँ, डुनामिस पावरलाई जान्न सकूँ। त्यसपछि यहाँनिर पावलले जानिसकेपछि शक्तिहरूको बारेमा कतिवटा बुझिसकेपछि पावलले फेरि के भन्नुहुन्छ, तिमीहरू अब विश्वास गर्नेले यो जान्न सक भनेर म प्रार्थना गरिदिन्छु। अनि त्यो सँगसँगै उहाँको अर्को क्राटोस शक्तिलाई पनि बुझोस्, अनि अर्को चाहिँ सामर्थ्य भन्ने चाहिँ इस्क्युस शक्तिलाई पनि बुझोस् भनेर भनेको छ। यो सबै शक्ति शक्ति। तर नेपालीमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटै शब्द लाग्दो रहेछ, इङ्ग्लिसमा पनि पावर भन्ने शब्द लागेको छ, तर ग्रिकमा हेर्ने भने चाहिँ एउटै शब्द छैन, फरक फरक छ। डुनामिसलाई फरक शब्द राखेको छ, क्राटोसलाई फरक राखेको छ, यो स्क्युसलाई फरक राखेको छ। तर हामीले चाहिँ इङ्ग्लिसमा र नेपालीमा आउँदा चाहिँ पावर शक्ति उस्तै लाग्यो, यसको अर्थ हामीलाई थाहा भएन। तर क्राटोस भने चाहिँ अर्को लेभलको शक्ति हो। यो शक्ति चाहिँ कस्तो भन्दाखेरि भूत आत्माहरू काम्ने, परैबाट भूत आत्माहरू थरथराउने, परैबाट भूत आत्माहरू भाग्ने, परैबाट जब तपाईँले यो क्राटोस लेभलको पावरलाई चलाउन थाल्नुहुन्छ, डुनामिस पावरबाट तपाईँले त्यसलाई मास्टरिङ गरेर लानुहुन्छ, अनि क्राटोस लेभलको पावर अर्को आउँछ।
Amen.
त्यहाँ आउँदै गर्दा चाहिँ भूत आत्माहरू नि पर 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 हेर्नुहोस् है, यो क्राटोस पावरले क्या भन्छ, लुका 10:19 के भनेको छ भन्दै गर्दाखेरि हामीले एउटा पढौँ, लुका 10:19 यहाँ दुष्ट आत्माहरूको खिलाफमा यहाँ हेर्नुहोस् है, लुका 10:19 मैले तिमीलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीलाई हानि गर्ने छैन भनेर भनेको छ।
Amen. Amen. Amen.
सबै शक्तिहरूमाथि मैले अधिकार दिएको छु।
Amen.
यो शक्ति भनेको चाहिँ, यो शक्ति पनि डुनामिस नै भनेको छ। दुष्ट आत्माले पनि कतिवटा भित्रको उसको पावर, भित्रपट्टि भएको पावरलाई प्रयोग गर्छ अरे। तर यो भित्रपट्टिको पावरलाई पनि माथिबाट हस्तक्षेप गर्ने, माथिबाट केल्चिने, माथिबाट जित्ने अर्को पावर प्रभुले दिनुभएको चाहिँ क्राटोस पावर भनेर भन्दछ। अनि तिमीहरूले के गर्छौ? तिमीहरूले सर्पहरूलाई कुल्चन्छौ, बिच्छीहरूलाई कुल्चने शक्ति मैले तिमीलाई दिएको छु भनेको चाहिँ नि त्यो कुन पावर रहेछ? डुनामिस मात्र होइन, डुनामिसबाट अब बाहिर बगेर जाने क्राटोस लेभलको पावर। यो क्राटोस पावर भने चाहिँ यस्तो शक्ति रहेछ जुन शक्ति चाहिँ असीमित शक्ति। यो पाँचवटा शक्तिमध्ये सबैभन्दा शक्तिशाली चाहिँ क्राटोस लेभलको पावर। क्राटोस कतिचोटि संसारमा परमेश्वर शक्तिशाली सेवकहरू छ, अनि उनीहरूले सजिलै दुष्ट आत्मा धपाउँछ, हामी धपाउँछौँ हुँदैन। कुरो के फरक हुँदो रहेछ भने उनीहरूले कुन चाहिँ शक्तिलाई चलाउँदैछ उनीहरूलाई थाहा हुँदो रहेछ। भने यो मान्छेमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, तपाईँ र म भित्र चाहिँ के हुनु पर्यो थाहा हुनु पर्दो रहेछ के। अब हे दुष्ट, म तँलाई यो शक्ति चलाउँदैछु, यो हामीले भन्यो भने मात्रै उसलाई पनि थाहा हुँदो रहेछ। तर हामीलाई यो शक्तिहरू कुनै थाहा छैन भने चाहिँ यसुको नाममा जा जा, यसुको नाममा चाहिँ एक्सक्युज शक्ति हो। यसुको नाममा जा मात्र भन्नु जानेको छ आज हामीले। दुष्ट आत्मालाई यसुको नाममा जा, यसुको नाममा जा, यसुको नाममा जा, त्यो चाहिँ एक्सक्युज शक्ति हो। त्यहाँ डुनामिस पनि नभएको हुनसक्छ, कहिलेकाहीँ क्राटोस नभएको हुनसक्छ। क्राटोस लेभलको पावर भने चाहिँ कहाँबाट आउँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ नि, जब वचनको गहिरो अध्ययन गर्न थाल्छ, जब प्रार्थनामा गहिरो बस्न थाल्छ, अनि जति ज्यादा वचन तपाईँ र मैले हाम्रो दिमागमा, हाम्रो हृदयमा सञ्चय गर्छ नि, यो क्राटोस लेभलको शक्ति पैदा हुँदो रहेछ। हेर्नुहोस् है, कतिचोटि किन मान्छेले दुष्ट आत्मा जा भन्दा जाँदैन भन्दाखेरि त्यो मान्छेभित्र वचनै सञ्चय भएको हुँदैन, वचनै बसेको छैन, उसलाई वचनै केही थाहा छैन।
Amen.
येशू जब पानीको बक्समा लिनुभयो नि, पानीको बक्समा लिएर जब उहाँ बौरी बाहिर निस्किनु भयो अनि उजाड स्थानमा जानुभयो नि, दुष्ट आत्माले डुनामिस पावर लिएर आएको रहेछ क्या हिर्काउनुको लागि। तर येशूले क्राटोस लेभलको पावर चलाइदिनु के भन्नुभयो भने नि, लेखिएको छ वचनमा, यो भन्छ लेखिएको छ वचनमा। उहाँले के शक्ति चलाउँदै हुनुहुन्थ्यो? उहाँले उहाँको नाम पनि चलाउनु भएन, डुनामिस पनि चलाउनु भएन, उहाँले क्राटोस लेभलको पावर चलाउनु भयो। उहाँले चाहिँ के भन्नुभयो, लेखिएको छ, वचनको शक्ति चलाइदिनु भयो। यसरी चलाउनु भयो नि शैतानलाई थाहा भयो अब यो क्राटोस लेभलको पावरमा म उभिन सक्दिनँ। अनि त्यो भाग्यो। हेर्नुहोस् है, त्यो प्रभु दासले वचन बोल्दै गर्दा नि कतिवटा वचन तपाईँले मेरो दिमागमा याद गर्नुपर्छ, गाडिनुपर्छ, वचनहरू हृदयमा बस्नुपर्छ।
Yes.
किन क्राटोस लेभलको पावर चाहिँ नि वचन कति धेरै सञ्चय गरेको छौँ त्यहाँबाट फ्लो हुन सुरु हुँदो रहेछ त्यो क्राटोस लेभलको पावर।
Amen.
अनि यहाँनिर अर्को मजाको मर्कुस 16:17-18 तपाईँले हेर्नुहुन्छ भने त्यहाँ के भनेको छ भने विश्वास गर्ने यी चिन्हहरू हुनेछन्, उनीहरूले भूतहरू धपाउनेछन्, उनीहरूले नयाँ भाषा बोल्नेछन्, सर्पहरू समात्नेछन्, विषालु कुरा पिएदैनन्, हानि गर्ने छैन। यो कुन लेभलको पावर हो? क्राटोस लेभलको पावर। हेर्नुहोस् है, क्राटोस लेभलको पावर, दुष्टात्माहरू डाँड्ने, दुष्टात्माहरू पर पर भाग्ने, यो चाहिँ कुन लेभल भन्दा क्राटोस लेभलको पावर। अनि जब हामी वचनलाई घोषणा गरेको गरेको, घोषणा गरेको गरेको, घोषणा गरेको गरेको, अनि अस्ति मैले एकजना पास्टर क्रिसको वचन के भन्छ भिडियो हेर्दै थिएँ। अनि उहाँ अफ्रिकामा हुनुहुन्छ। अनि उहाँको भिडियो हेर्दै गर्दाखेरि उहाँले बिरामीहरूलाई यत्तिकै बेडमा राखेको थियो। उहाँले के गर्नु भएन, सिम्पल आएर गेडप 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 भन्नुहुन्छ, अब जुरुक्की जुरुक जुरुकी जुरुक उठेर तन्दुरुस्त भयो उनीहरू। अब हेर्नुहोस् यो कुन लेभलको पावर, मान्छे छक्कै पर्यो। म आफै पनि छक्कै परेँ, कुन लेभलको पावर, उनीहरूले कुन लेभलको पावर चलायो भने यो क्राटोस लेभलको पावर चलाउँदो रहेछ। त्यो चाहिँ कसरी आउँदो रहेछ भन्नु त नि, एउटै वचनमा उनीहरूले 4-5 घन्टासम्म नि मेडिटेट, त्यसलाई ध्यान गर्दो रहेछ। भनेको मतलब के छ, अघि हामीले लुका 10:19 हेऱ्यौँ नि कि तिमीहरूलाई बिच्छी र सर्पहरू कुल्चने अधिकार दिएको छु भनेर भने नि। उनीहरूले के गर्दो रहेछ, त्यसलाई घोषणा गर्दो रहेछ, परमेश्वरले मलाई सर्पहरू कुल्चने, बिच्छीहरू कुल्चने अधिकार दिनुभएको छ, सबै शत्रुको हात हतियारमाथि मलाई अधिकार दिनुभएको छ, सबै शत्रुको शक्तिमाथि अधिकार दिनु भनेको भनेकै एउटै शब्दलाई यस्तो मास्टरिङ गर्दो रहेछ उनीहरूले। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, फेरि अर्को वचन ल्यायो, त्यसलाई फेरि भनेको भनेको यति धेरै उनीहरूले डाउनलोड गर्दो रहेछ कि येशूको नाममा दुष्टात्मा जा भन्दै गर्दाखेरि नि खासमा येशूको नाममा चाहिँ हामी देख्छौँ क्राटोस लेभलको पावर। किनभने उनीहरूले घरमा बसिकन नि उनीहरूले जति त्यो वचनलाई आफूभित्र हालेको छ नि त्यो वचनको फोर्स यस्तो आउँदो रहेछ कि कुनै पनि हात हतियार टिक्दैन।
Yes.
तर हामीमा त्यो नहुँदा चाहिँ के हुन्छ, उस्ता उस्तै देखिन्छ। उनीहरूले येशूको नाममा जा भनेकै हो, हामीले येशूको नाममा जा भनेको, तर उनीहरूले एउटा वचनलाई 4 घन्टा मेडिटेट गरेर आएको छ, हामी यहाँनिर त्यतिकै आएको छौँ। किन? वचन सुनेको छौँ अनि यो वचन यहाँ लेखेको छ भन्ने मात्रै थाहा छ, तर त्यसलाई हामीले मनन गरेका छैनौँ, त्यसलाई हामीले भित्रपट्टिबाट मेडिटेट भनेको छ, ध्यान गरेको छैनौँ त्यो वचनलाई। अनि त्यो वचनलाई ध्यान नगरिसकेपछि के हुँदो रहेछ, उनीहरूको चाहिँ पावर जाँदो रहेछ, हाम्रो चाहिँ पावर जाँदैन रहेछ। इन्फर्मेसन मात्रै भएछ, हाम्रो चाहिँ प्र्याक्टिकल एप्लाई भएन रहेछ। हेर्नुहोस् है, यो क्राटोस लेभलको पावर, यो पावर चाहिँ जुन चाहिँ क्रिएटिभ मिराकलहरू हुन सुरु हुन्छ। यो चाहिँ जस्तो तपाईँको हात खुट्टाहरू कोही कोहीको हात खुट्टा छोटो छ, त्यो लामो कहाँबाट हुन्छ भन्नुहोस् त, यो क्राटोस लेभलको पावर हो।
Yes. Yes. Yes.
यो चाहिँ power of creativity, creativity power यो क्राटोसमा आउँदो रहेछ। अनि त्यत्तिकै यसो नाम बढ भनेको होइन रहेछ नि त, उनीहरूले घरमा बस्दा त्यो वचनलाई यति धेरै मनन गर्दो रहेछ कि उनीहरूमा शङ्का कहीँ कहीँ कतै हुँदैन। अनि त्यो वचन मात्रै महिमा भएको कारणले बढ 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 बढ्नु सुरु भइहाल्छ। क्राटोस लेभलको पावर। अझ स्ट्रिटको रिभाइभल युएसएमा सुरु भयो 1906तिर। अनि त्यो सुरु हुँदै गर्दाखेरि नि कस्तो भयो, अचम्मको घटना चाहिँ कस्तो भयो भन्नुहुन्छ भने नि त्यति बेला मान्छेहरूको खुट्टा नहुनेहरू, हात नहुनेहरू नि त्यत्तिकै आएर नि प्रार्थना गर्दा उनीहरूको हात पलायो कि खुट्टा नहुनेहरूको खुट्टा पलायो।
Yes.
यहाँसम्म त्यो अजुला स्ट्रिटको बिल्डिङमा जुन रिभाइभल चलिरहेको थियो त्यसकै छेउमा मान्छेहरू कार एक्सिडेन्ट हुँदै गर्दा हस्पिटल कुदाउँदै थियो अरे। त्यो आसपास चाहिँ कार एक्सिडेन्ट भयो, खुट्टा भाँचियोस् कि हड्डी भाँचियोस् कि, त्यति बेला टिपेर गएर त्यो अजुला स्ट्रिटको एउटा बिल्डिङ छ, त्यो बिल्डिङभित्र लगिदियो। रगतहरू त्यत्तिकै रोकिन्थ्यो, हातहरू भाँचेको छ त्यतिकै ठिक हुन्थ्यो, औँलाहरू मड्केको छ नयाँ पलाउँथ्यो, खुट्टाहरू उछिटेको छ नयाँ आउँथ्यो।
Yes. Mm.
यो क्राटोस लेभलको पावर। किन उनीहरू रात दिन रात दिन रात दिन रात दिन मनन गरेर ध्यान गरेर रात दिन रात दिन रात दिन रात दिन। अनि दुष्ट आत्मालाई त थाहा छ, यो हामी विश्वासीलाई त थाहा छैन। हेर्नुहोस् है, हिजो मात्रै हामीले बातचितहरू गर्दैछौँ, एकजना हाम्रो लेपाङके भाइ जो एकदमै राम्रो, यहाँनिर दुष्ट आत्मा चलाउने व्यक्तिहरूले उहाँलाई लिएर गएको भनेको मतलब उनीहरूलाई ट्रेन अप गराउनुको लागि 3 वर्षसम्म के खानु भएन अरे, पानी के भन्छ खाना खानु दिएन अरे। 3 वर्षसम्म त्यो ध्यान एक ठाउँमा बसेर। दुष्ट आत्मालाई के थाहा छ भने नि, उसलाई थाहा छ कि परमेश्वरले कसरी शक्ति फ्लो गर्नुहुन्छ भन्ने उसलाई थाहा छ। अनि उसलाई के थाहा छ भने यो तरिकाले हामीले पनि अपनायो भने हुन्छ भनेर चाहिँ दुष्ट आत्माले फास्टिङको साथमा उनीहरूले व्रत भन्छ, फास्टिङको साथमा ध्यानमा राखेको राखेकै राखेको राखे, त्यहाँबाट त्यो पावर तान्नुको लागि। किनभने दुष्ट आत्मा त खसेको हो नि त परमेश्वरको उपस्थितिबाट। अनि परमेश्वरले कसरी शक्तिहरू प्रदान गर्नुहुन्छ मान्छेलाई त्यो थाहा छ नि त दुष्ट आत्मालाई। अनि उसले के हो ठ्याक्कै कपी गरेर लिएर आएको छ। अहिले हेर्नुहोस् त कतिवटा ठाउँहरूमा तान्त्रिक, हिजो मात्रै मैले एउटा हेर्दै थिएँ, तान्त्रिक ध्यानहरू अध्ययन गराइदिएछ। भर्खर एउटा पहिलो इटलीमा भयो, हिजो अस्ति इटलीमा एउटा सम्मेलन भयो तान्त्रिकको। अब हेर्नु सुरु हुन थालेको छ, उनीहरूले बाहिर डेमोन्स्ट्रेट गर्नु सुरु गरेको छ, प्रदर्शन गर्नु सुरु गरेको छ। मान्छेहरूले यत्तिकै क्लास कति रुपियाँ लिन्छ, कसरी लिन्छ, के गर्नुपर्छ भनेर सोधिराखेको थिएँ। मैले कमेन्टमा हेर्दै गर्दा यो पावरहरू एप्लाई हुँदैछ। अब तपाईँ र म यो लेभलमा उभिनु सक्नुपर्छ।
Yes.
त्यस कारण अब मण्डलीको होल नाइट प्रेयरहरू सुरु हुनुपर्छ, मण्डलीको त्यो वचनलाई मनन गर्ने समयहरू सुरु गर्नुपर्छ।
Amen. Amen.
मण्डली त्यो वचन घोषणा मात्रै होइन, त्यो वचन चाहिँ बाहिर घोषणा गर्नुभन्दा अगाडि थुप्रो समयसम्म आफूले घोषणा गरेर त्यसलाई एउटा क्राटोस लेभलमा पुऱ्याएको हुनुपर्छ। त्यसले चाहिँ के गर्छ भने पावरहरू फ्लो गराउँछ, बाहिर पावरहरू लिएर आउँछ।
Yes. Amen. Amen.
हालेलुया, हालेलुया।
Amen.
क्राटोस। अनि यहाँनिर अर्को एउटा ल, अब यो क्राटोस लेभलको पावर पछि अर्को चाहिँ एपिकाइजो भन्ने शब्द छ। यो एपिकाइजो भन्ने शब्द चाहिँ यो पनि ग्रिकबाटै आएको हो। यो क्राटोसको नेक्स्ट लेभल। सुरुमा डुनामिस हामीले हेऱ्यौँ, हामी भित्रै पवित्र आत्माको शक्ति छ। त्यो शक्ति ज्यादा चाहिँ पवित्र आत्माले भरिएपछि, अर्को चाहिँ अन्य भाषा बोलेपछि डाइनामिक डुनामिस पावर आउन थाल्छ। तर अर्को लेभलको पावर हामीले हेऱ्यौँ, वचनको अध्ययन, वचनको मनन, अनि वचन घोषणा, अनि वचनको शक्ति, जुनलाई चाहिँ हामीले क्राटोस भन्यौँ, जसले चाहिँ प्राकृतिक नियमहरूलाई के गर्दा परिवर्तन गरिदिन्छ। प्राकृतिक नियमहरू यो क्राटोस लेभलको पावरले मान्दैन। तपाईँको एक दुईवटा चाहिँ एक्जाम्पल के हो भने दानियल सिंहको खोरमा गयो, खासमा प्राकृतिक नियम हो भने सिंहले खानुपर्ने, तर खानु सकेन, किनभने उसले क्राटोस लेभलको पावर मेनिफेस्ट गरेको। अर्को यहोशूले घाम दिउँसै रोकिदियो, त्यो चाहिँ प्राकृतिक नियम हो भने घाम नरोकिनु पर्ने हो, तर रोक्यो, किनभने प्राकृतिक जति पनि शक्तिहरू छ त्यो शक्तिमाथि अधिकार जमाउने चाहिँ क्राटोस लेभलको पावर हो। अब यो क्राटोस लेभलको पावर अझै माथि गइसकेपछि चाहिँ नि महिमितीकरण हुन्छ। यो क्राटोस लेभलको पावरमा परमेश्वरले अर्को शक्ति थपिदिनुहुन्छ, जुन शक्तिलाई चाहिँ इपिकाइजो भन्छ। सबैले भन्छ इपिकाइजो।
Epikaizo.
अब आज यहाँ बताउँदै गर्दाखेरि तपाईँले केही नै नबुझ्नु होला, तर एटलिस्ट 5वटा खालको शक्ति हुँदो रहेछ भनेर बुझ्नुभयो भने भोलिको दिनमा तपाईँको जीवनबाट प्रकटीकरण हुँदै गर्दा तपाईँलाई थाहा हुन्छ।
Yes.
त्यो धेरै गहिरो पनि होइन, तर ठिक्कले 5वटा तरिका शक्ति चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझिराख्नु कमसेकम हामी विश्वासीहरूले यो बुझ्नु जरुरी छ।
Amen.
इपिकाइजो भने चाहिँ परमेश्वरको विशेष प्रकारको शक्ति, यो सधैँ सबैतिर देखिँदैन, एकदमै कम्ती देखिन्छ। अर्को अर्थ भन्यो भने यो चाहिँ स्याडो अफ गड अलमाइटी भन्छ, परमेश्वरको छत्र छाया अथवा परमेश्वरको छाया, स्याडो भन्छ छाया, परमेश्वरको छायाको शक्ति, परमेश्वरको महिमाको शक्ति। लुका 1:35 यसरी भन्छ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनु हुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमा पर्नेछ। यो सर्वोच्चको शक्तिको छाया तिमीमा पर्नेछ भनेर चाहिँ एपिकाइजो भनेर भनेको छ। यो शक्ति यो अर्कै लेभलको शक्ति हो। हेर्नुहोस् है, अचम्म के भने मरियमको गर्भमा वचन अघि मैले क्राटोस भने नि, वचन जब देहधारी भयो नि, परमेश्वरको यस्तो शक्तिमानको छत्र छाया दिनुभयो कि त्यो वचनलाई परमेश्वरले हुबहु मान्छे नै बनाइदिनु भयो कि 9 महिनापछि। हेर्नुहोस् है, मरियम डुनामिस पावरले भरियो, जब स्वर्गदूत आयो अनि वर्ड दियो, क्राटोस वर्ड दियो, वर्ड जब भित्र आयो परमेश्वर त्यो वर्डलाई के भन्नु, उहाँको सर्वशक्तिमान छत्र छाया भन्छ, त्यो चाहिँ एपिकाइजो। त्यो वर्डलाई यसरी महिमितीकरण गरिदिनु भयो कि 9 महिनापछि त्यो वर्ड फ्लेस भयो, देह भयो। भनेको मतलब एपिकाइजो भनेको चाहिँ नि महिमित, अर्को चाहिँ परमेश्वरको छाया भनेर मैले भने, यो चाहिँ अझै क्राटोसको महिमा हो।
क्रातोस लेभलको पावर सबैभन्दा माथि पुग्दा कस्तो हुन्छ भने चाहिँ त्यसलाई चाहिँ एपिकाइजो पावर भन्दो रहेछ, जुन चाहिँ एपिकाइजो शक्ति भनेर भन्छ। लुका 9:29 भन्छ, उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तै उज्जवल भयो भनेको छ। आमेन। यहाँनिर परिवर्तन भएको छ। यो एपिकाइजो पावर भने चाहिँ यस्तो महिमा हो कि मान्छेको मुहार परिवर्तन हुन सम्भव छ, रूप परिवर्तन हुन सम्भव छ। अस्ति काठमाडौँमा दुई ठाउँ मैले वचन बोलेँ, अनि एउटा ठाउँमा चाहिँ मैले वचन बोल्दै गर्दाखेरि एकजना चाहिँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, त्यो व्यक्ति चाहिँ अलिक हठी हठी, जिद्दी जिद्दी, उसको उसको कुरा नमान्ने मान्छे। सुरुचोटि म त्यो काठमाडौँ त्यो चर्चमा जाँदै गर्दाखेरि उहाँहरूले शक्तिको कुराहरू लगभग लगभग नमान्ने नमान्ने खालको, तर पछि सेवकाई गर्दै जाँदा वर्षमा चारचोटि मलाई बोलाउँदैछ त्यो चर्चले, सेवकाई दिँदा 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 अब त्यो मान्छेहरू बिस्तारै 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 बदलिँदै बदलिँदै अस्ति हेरेको त अहिले नाच्ने उफ्रिने रमाउने भइसकेछन्। अनि अस्ति म वचन बोल्दाखेरि वचन सकाएपछि आएर उहाँले के भन्नु भने, तपाईँको पछाडि यत्रो पखेटा भिजिराखेको देख्थेँ मैले भने। त्यो के भन्यो भने त्यो एपिकाइजो भन्छ। परमेश्वरले त्यो महिमा खोलिदिनु भएपछि त्यो मान्छेले देख्न थाल्छ। परमेश्वरले त्यो महिमा खोलिदिनु भएपछि नि त्यो एपिकाइजो पावर मेनिफेस्ट हुन थाल्छ। अनि अर्को के भन्दै थियो भने, तपाईँ त होसै रहेछ, तर मैले यति अल्गो देखिरहेको थिएँ वचन बोल्दै गर्दा। त्यो के हो भने एपिकाइजो लेभल हो, त्यो पावरको मेनिफेस्ट हो। अनि त्यो दिन चाहिँ यस्तो परमेश्वरले उहाँको महिमा प्रकटीकरण गर्नुभयो, हाँसेको हाँसेकै माइक्रोफोन दिँदाखेरि अन्त्य गर्न सकेन। मैले त्यो त भिडियो मात्रै देखेको थिएँ। त्यो सेवकाईमा म अब त्यो माइक छोडेर जानु भनेर मैले पास्टरलाई दिएको, पास्टरले त्यो माइकमा आमेन गर्नु सकेन, हाँसेको हाँसेको अर्कोलाई दिएको अर्कोले नि माइक त्यतिकै राखेर भरेसम्म हामी हाँस्यौँ। मैले चेयरमा बसेँ, हाँसेको हाँसेकै परमेश्वरको आनन्द भन्छ, जोय, स्पिरिट अफ जोय, आनन्दको हाँसो आउनु थालेपछि त्यो मान्छे हाँस्दा हाँस्दै निको हुन्छ, हाँस्दा हाँस्दै ट्युमरहरू हराउँछ, हाँस्दा हाँस्दै पाइल्सहरू गायब हुन्छ। किन त्यो परमेश्वरको महिमाको आयाम हो। यस्तो फ्लो भयो भरेसम्म हामीले त्यत्तिकै बस्यौँ। त्यो परमेश्वरले उहाँको महिमा प्रकटीकरण गरिदिनु भयो, एपिकाइजो लेभल। अनि यहाँ कुरा के छ भनेको नि, लुका 9:34 भन्छ, तिनी यी कुरा बोल्दा बोल्दा एउटा बादल आएर उहाँलाई छोयो र उहाँहरू बादलभित्र पस्न लाग्दा तिनीहरू भयभीत भए। एपिकाइजो लेभल, अघि भन्दा नि बादल, परमेश्वरको बादल आयो। मोसाले छाउनीमा गएर प्रार्थना गर्दै गर्दाखेरि नि त्यो छाउनी के हुन्थ्यो, बादलले ढाक्थ्यो। त्यो के रहेछ भने एपिकाइजो पावर भन्दो रहेछ, परमेश्वरको महिमाको शक्ति, यस्तो शक्ति कि मान्छेले त्यो बादलले हेरेर डराउँछ, भय उत्पन्न हुन्छ, परमेश्वरसँगको भक्ति उत्पन्न हुन्छ, परमेश्वरसँग डर उत्पन्न हुन्छ। आ परमेश्वर म चिन्दिनँ भन्ने मान्छेहरू काम्नु थाल्छ त्यति बेला। किन? यो एपिकाइजो लेभल। खास हामीले चाह गर्नुपर्छ। हामी विश्वासी भइसकेपछि नि म यत्तिकै हो भन्नु हुँदैन। खासमा चाहिँ म अब यत्तिकै हो, यत्तिकै म स्वर्ग जान्छु, चाह खोइ गरेको। हेर्नुहोस् है, यहाँ हाम्रो दिमा हुनुहुन्छ, मलाई साह्रो खुसी लाग्छ। आत्माको दुनियाँमा यति मजाले उहाँ त्यो हराइहाल्नुहुन्छ। खास त्यो चाह गर्नुपर्छ हामीले। हेर्नुहोस्, यहाँ दिमाले भन्दै हुन्थ्यो, 3 दिनमा मलाई परमेश्वरले सबै वचन उत्पत्तिदेखि प्रकाशमा पढाएर सकाउनु भयो। अनि आत्मा दुनियाँ हुनु सम्भव छ।
Yes.
यो दुष्ट आत्माले कतिलाई के गराउँदो रहेछ, आत्मामै धर्मग्रन्थहरू पढाउँदो रहेछ। हेर्नु, परमेश्वरले नै हामीलाई पढाउनु सक्नुहुन्छ भने यो वचन पढाउनु नआउला तपाईँलाई, तर परमेश्वरले पढाउनु सक्नुहुन्छ।
Amen.
यहाँ हाम्रो अस्ति हाम्रो यहाँ भेना सौरास भेनाको कान्छी बहिनी हुनुहुन्छ, उहाँ साइप्रसमा अहिले मैया हुनुहुन्छ, सानोले मेरो सोल्टिनी पढ्नुहुन्छ। तर उहाँलाई पनि राम्रो त्यो उहाँले के भन्नुहुन्छ, मलाई सबै पढ्नु आउँदैन, तर परमेश्वरले अगाडि अक्षरहरू पनि देखाइदिनुहुन्छ र आवाज पनि दिनुहुन्छ भनेर भनेर त्यो लेभल हेर्नुहोस् है। त्यो अब पढ्नु आएन भने के गर्ने भन्दाखेरि बोल्दाखेरि त आवाज त बुझिन्छ नि त, त्यो आवाज त एक्सप्लेन गर्दा त त्यो आवाजलाई हामीले भन्दाखेरि त बुझिन्छ नि त।
Yes.
प्रभुले त्यो राखिदिनु भएको छ, तर हामी चाह गर्दैनौँ। त्यो लेभल छ, एपिकाइजो भन्छ यो लेभललाई। अनि यहाँनिर हेर्नुहोस् त, 3 पदले के भन्छ, बादलबाट यस्तो भन्ने एउटा आवाज आयो भनेको छ। यिनको कुरा सुन भनेर भनेको छ। बादलबाट आवाज आयो। त्यो चाहिँ यो सामान्य बादल होइन खासमा, त्यो सामान्य बादल थिएन। त्यो बादल चाहिँ परमेश्वरको एपिकाइजो पावर, परमेश्वरको महिमाको प्रदर्शन थियो। अनि त्यो महिमाको प्रदर्शनभित्रबाट उहाँले आफ्नो आवाज दिएको। हेर्नुहोस् है। अनि यो सम्भव छ।
तपाईँले बुझ्नुहुन्छ बुझ्नुहुन्न मलाई थाहा छैन, तर म चाहिँ खोज्ने व्यक्ति भएको कारणले, यही कुराहरू खोज्ने व्यक्ति भएको कारणले यो चाहिँ सम्भव छ।
Yes.
मैले मेरो साथीलाई भनेको छु, थाहा भने यो सालको गरेको सम्भव भएन हाम्रो, अर्को साल चाहिँ एकचोटि फेरि हामी एक ठाउँ चाहिँ जानुपर्छ भनेर भनेको छु।
Amen.
यो लेभलको पावरहरू चलाउने एकजना व्यक्ति एउटा जोन एनोसिके, यो व्यक्तिलाई मैले देखेको छु, केपटाउन भन्ने ठाउँमा छ। आउनु जाँदै 4-5 लाख पर्छ होला, तर म चाहिँ जाने योजनामा मिलाउँदैछु एकजना साथीलाई भनेर हामी जाउँ त्यो ठाउँमा, हेरेर आउँ, त्यो दुनियाँ हेरेर आउँ, त्यहाँ त्यो मूल्य जति चुकाउनुपर्छ चुकाउँ, तर हेरेर आउँ। किन विश्वासी जीवन सामान्य हुँदैन, विश्वासी जीवन बढ्नुपर्छ, विश्वासी जीवनमा अगाडि हिँड्नुपर्छ।
Yes. Amen.
यदि हामी बढेनौँ भने नि हामी पछाडि पर्छौँ। अनि यो सामान्य जीवन त सबैले जिराखेको छ।
Mm.
त खोजौँ हामीले यो शक्तिहरू खोजौँ, यो शक्तिहरू खोजौँ, ढोकाहरू ढकढकाउँ, हामी हेरौँ।
Mm.
किन भन्दै गर्दाखेरि नि छ यो शक्तिहरू।
Yes.
अनि खोज्नेहरू कहाँ पुगिसकेको छ, खोज्नेहरूले के के गरिसकेको छ, खोजौँ।
Yes.
जस्तो चाहिँ हामीले अलि अलि अलिअलि खोज्दा खोज्दै पनि हेर्नुहोस् त, कमसेकम यहाँनिर सानो सानो भए पनि भवन बनिसकेको छ।
Mm.
यो पनि परमेश्वरको महिमा हो।
Yes. Oh.
हेर्नुहोस्, अनि यहाँनिर कतिजना सहायता गर्नेहरूले हामीमा महिमा देखेको कारणले दिएको हो नि त उनीहरूले।
Oh. Yes.
कतिजनाले बिना ब्याज लानुहोस् भनेर किन पैसा दिएको छ भन्दाखेरि महिमा देखेर दिएको उनीहरूले।
Yes.
हेर्नुहोस् है, यो पावर अझै महिमितीकरण हुन थाल्यो भने नि मान्छेले के दिँदैन होला, घर सब बेचेर दिन थाल्छ उनीहरूले।
Yes. Amen.
किन प्रेरितहरूको समयमा त्यस्तो भएको थियो, घर बेच्दै खेत बेच्दै उनीहरूले किन प्रेरितहरू चलाउनु दिएको थाहा छ?
Amen. Amen.
यो शक्ति देख्यो उनीहरूले।
Mm.
अर्को त भनिन्छ प्रेरित 5:15 भन्छ, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोहीलाई कोहीमाथि परोस् भनी ओछ्यान र खाट्सहरूमा तिनीहरूलाई लेटाइराख्थे भनेर भनेको छ। हेर्नुहोस् त, यो महिमामा थियो खासमा पत्रुसहरू चेलाहरू। सुरुमा त उनीहरूले डुनामिस पावर पाएको, तर त्यो डुनामिस पावर क्राटोस हुँदै एपिकाइजो भयो, बढ्दै बढ्दै गयो त्यो महिमा। अनि उनीहरू सहरमा हिँड्दै गर्दाखेरि मान्छे डराउँथ्यो भनेर भनेको छ। त्यत्तिकै डराएको होइन रहेछ, यो महिमाको बादल प्रकटीकरण भयो, त्यो अटोमेटिकली डर र भय सुरु हुन्थ्यो रहेछ मान्छेमा। त्यो डराउ भनेको होइन उनीहरूले, तर डर र भय अटोमेटिकल सुरु हुने यो पावर एपिकाइजो, यो महिमा। अनि यो महिमा यति साह्रो भयो नि, अनि मान्छेलाई के लाग्न थाल्यो, हाम्रो जीवन त व्यर्थ छ यदि हामीले परमेश्वर सेवा गरेनौँ भने भन्न थाल्यो। हाम्रो जीवन व्यर्थ छ यदि हामीले हाम्रो सबै धन सम्पत्ति छ र पनि हाम्रो धन सम्पत्तिले परमेश्वरको महिमा गरेन भने व्यर्थ छ। त्यो लेभलको महिमा देखेपछि अनि उनीहरूले के गर्यो, आफ्नो जग्गा जमिन बेच्नु थाल्यो, उनीहरूले आफ्नो घरहरू बेच्नु थाल्यो।
Mm.
किन? त्यो महिमा देखेर। म तपाईँलाई भन्छु, महिमा देखेको छैन भने नि एक रुपियाँ पनि कसैले गोजीबाट चुहाउँदैन। अनेस्टली मैले भनेको, यो महिमा चाहिँ देख्नुपर्छ।
Yes.
यो महिमा देखेको छैन भने हुँदैन, सक्दैन मान्छे।
Mm.
यो महिमाको नाप हो। यो महिमा देखेपछि संसार फिक्का लाग्छ तपाईँलाई। यो महिमा देखेपछि तपाईँको संसारको सम्पत्ति केही जस्तो लाग्दैन।
Amen. Yes. Yes.
अलि अलि भए पनि हामीले छुँदैछौँ, अलि अलि भए पनि छुँदैछौँ।
Mm.
यो महिमाको नाप हो।
Yes.
यसपालि हामी दुईजनाले हाम्रो केही कुराहरू दिँदै गर्दाखेरि नि मैले चाहिँ अब मिसेसलाई कसरी भन्नु भनेर सोचिरहेको थिएँ, तर दुईजना प्रार्थना बस्दै गर्दा एक किसिमको अनौठो खालको त्यो त्यति बेला त महिमै हो परमेश्वरकोबाट दिएको। दुईजना आत्मामा यति साह्रो शान्ति भयो, यति साह्रो आनन्द भयो, अनि हामीले दिनुपर्ने कुरो लुक्यौँ भनेर हामीले रेडी भयौँ। दिनुपर्नेहरू हामीले लुक्यौँ। किन? त्यो महिमा देखेपछि हो दिनु सक्ने होइन भने त लोभ त सबैलाई छ, सबैजनाको ऋण पानहरू छ, सबै कुरा हाम्रो घरहरूमा छ, तर स्वर्ग राज्यलाई देख्न थाल्नु भएपछि चाहिँ नि तपाईँ संसारसँग अड्किनुहुन्न, अल्मलिनुहुन्न।
Yes.
तपाईँको संसारको छ, तपाईँको संसारको कामहरू छ, संसारको धन्दाहरू छ, तपाईँको संसारको कारोबारहरू छ, व्यापारहरू छ, तर पहिलो तपाईँ स्वर्गलाई प्राथमिकता दिनु पहिलो कुरो। त्यो प्रेरितहरूको पालामा नि कतिजनाले बेचेर नि उनीहरूले घरहरूमा ल्याउनुको मतलब उनीहरूको पछाडि नि समस्या नभएको चाहिँ होइन। किनभने सफिरा र हननियाको जीवनमा हेर्छौँ भने समस्या चाहिँ थिएछ, त्यही भएर उनीहरूले के गर्यो भने अलिकति हामी राखौँ र अलिकति लगेर दिउँ भनेर भने, समस्या थिएछ। तर अरूले चाहिँ के गर्यो भने सफिरा र हननिया भन्दा ज्यादा देख्यो उनीहरूले कि उनीहरूको समस्या थियो, तर घर घर बेचेर प्रेरितहरूको शरणमा राखिदिनुको कारण चाहिँ के त्यो एपिकाइजो लेभलको महिमा देख्यो कि त्यहाँ हराइ पठायो यिनीहरू। अनि उनीहरूले भने हाम्रो लागि यो चाहिँ सबैभन्दा के हो, अपर्च्युनिटी, अवसर हो, अवसर।
Yes.
यो बोल्दै गर्दाखेरि तपाईँलाई म अनुरोध गर्छु, यो भवनहरू बनिँदैछ, कमसेकम तपाईँहरू सबैजनाले हरेक व्यक्तिको नाममा, तपाईँहरूको परिवारको नाममा 50 रुपियाँ 60 रुपियाँ हालिदिनु। हामी पछि यहाँनिर एउटा नाम बनाएर एउटा बोर्ड टाल्छौँ, त्यो बोर्ड चाहिँ कसरी टाल्छ भने त्यहाँ पैसा लेखिँदैन, कसले कति दियो भनेर लेखिँदैन, सिर्फ नाम मात्रै आउँछ।
Yes.
अनि नाम मात्रै आउँछ। अनि त्यो मैले त्यसको तरिका एउटा ठाउँमा देखेको छु, अनि त्यही तरिकाले त्यो एउटा बोर्डमा हामी त्यो नामहरू राख्छौँ, नाम मात्रै हुन्छ त्यहाँनिर, त्यो एउटा ग्लोब जस्तै खालको नामहरू हुन्छ। अनि त्यो नाममा एटलिस्ट होस्। त्यही भएर हामीले हाम्रो छोराको पनि नाम होस् भनेर हामीले छोराकोबाट पनि हालेको छौँ पैसा, मिसेसको, मेरो छोराको हालेको छौँ। तपाईँले हाल्नुहोस् यो ठाउँहरूमा 50 रुपियाँ छ। त्यही भएर अस्ति मैले भनेको एउटा इट्टाको भए पनि तपाईँले हाल्नुहोस्, किन भन्दाखेरि कुरो चाहिँ के पैसाको होइन, तर परमेश्वरले जुन महिमासँग हामीलाई एट्याच गर्दै हुनुहुन्छ नि, जोड्दै हुनुहुन्छ नि, त्यो जोडाइसँग तपाईँ जोडिनुहोस् भन्नु खोजेको। त्यो जोडाइसँग हामी जोड्यौँ, हाम्रो सबैको नामहरू होस् त्यहाँनिर भोलिको दिनमा। किन यो सेवाका कत्रो हुन्छ अहिलेसम्म हामीले देखेको छैनौँ, तर परमेश्वरले यो सेवाका बढाउँदै लानु इन्टरनेसनल हुन्छ। त्यति बेला तपाईँको नाम हुनु भनेको चाहिँ त्यति बेला नि युएसएकोले, क्यानाडाको मान्छेले आएर तपाईँको नाम पढ्दै गर्दाखेरि अर्कै महिमा आउँछ। अफ्रिकाको मान्छेले आएर तपाईँको नाम पढ्दै गर्दाखेरि चाहिँ अर्कै हुन्छ त्यति बेला। हेर्नुहोस् है, त्यस कारणले नि वर्ल्ड वाइडको मान्छे आएर एक दिन त नामहरू पढ्दै गर्दा के थाहा, यसो नाम हेर्दा ए यो मान्छेलाई म 5 लाख दिउँ भन्ने खालको भइगयो भने
Amen.
आशा गर्नुहोस् त्यस्तो। म चाहिँ त्यसरी हेर्छु कि त्यो तरिकाले हेर्छु म चाहिँ।
Yes.
कसैले आएर यो नाम पढ्दा त यो फल्ना लु आत्माले अगायो भयो, एउटा घर बनाइदियो त यो मान्छेको, सायद उसले 5 रुपियाँ मात्रै दिइराखेको होला, अहिलेसम्म दिनेहरूमा 100 रुपियाँ पनि आएको छ, हामीले नाम राखेको छौँ। सिम्पल 100 रुपियाँ, 50 रुपियाँ नो प्रब्लम, 5 रुपियाँ पनि हुन्छ, तर नाम आओस्। किन भन्दाखेरि नि परमेश्वरले एउटा महिमालाई लिएर आउँदै हुनुहुन्छ, स्वर्गमा त्यो नाम लेखिनुपर्छ।
Amen.
आमेन। प्रभुको नाम। अनि यहाँनिर हेर्नुहोस् है, यो प्रेरितहरू यो महिमामा ओर्दै, अब यो महिमा, यो एपिकाइजो लेभल चाहिँ त्यसरी आउँदैन। यो कसरी आउँछ एपिकाइजो लेभल भन्दा चाहिँ सिम्पल के छ भन्दाखेरि नि, यो एपिकाइजो पावर चाहिँ किन फेस टु फेस इन्काउन्टर हुनुपर्छ। स्वर्गदूत कि त ओर्दै आएर तपाईँसँग बात गर्नु, अनि यो एपिकाइजो खोल्ने तरिकाहरू चाहिँ हत्तापत्ता खोलिहाल्दैन यो चाहिँ। कि त स्वर्गदूत आएर तपाईँसँग बात गर्नुपर्छ, कि त फेस टु फेस परमेश्वरको बादल देखा पर्नुपर्छ, कि परमेश्वरको आवाज अडिबल भोइस तपाईँले पाउनुपर्छ। यो एपिकाइजोको लागि चाहिँ, अरूको लागि चाहिँ फेरि केही छैन। तर यो लेभल छ, त्यस कारणले त यो लेभल पछि हुन्छ। सुरुमा त पवित्र आत्माले भरिएपछि डुनामिस पावर छ भने थाहा पाउनु पर्यो, त्यहाँदेखि वचनले भरिएपछि हाम्रो क्राटोस लेभलको पावर छ भने थाहा हुनु पर्यो, वचन प्रयोग गर्नु जान्नु पर्यो, सिक्नु पर्यो। त्यसपछि बिस्तारै एपिकाइजो लेभल परमेश्वरले उहाँको आवाजहरू दिनुहुन्छ, सुन्नु थाल्नुपर्छ, उहाँको बादल दिनुहुन्छ, हेर्नु थाल्नुपर्छ। त्यसपछि अर्कै दुनियाँ परमेश्वरले दिन्छ। त्यसपछि चौथो पावर स्क्युस भन्छ। अनि सुरु सुरुमा चाहिँ यो कतिजनालाई सुन्नु सिक्नु सजिलो होस् भनेर मैले स्कुस पनि भनेर भने। अनि स्क्युस फिलिपी 2:10 हामी हेरौँ, मैले सक्नु आँटेँ। फिलिपी 2:10 यसरी भन्छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। येशूको नाममा अर्को पावर छ, यसलाई स्क्युस पावर भनेर भन्छ। स्क्युस पावर यो चाहिँ कस्तो पावर भन्दाखेरि चाहिँ कि उनीहरूले घुँडा टेक्नु सकोस्। प्रेरित 19 अध्यायमा हेऱ्यौँ भने र पुजारीको छोराहरूले के गरेको छ भन्दाखेरि लु पावलले भूत धपायो, पावलले दुष्ट आत्मा धपायो, पावलहरूले शक्तिशाली सामर्थ्य बोकेर आएको छ, हामी पनि धपाउँ भनेर उनीहरूले धपाउनु रेडी भयो। तर येशूको नाममा जा भन्दाखेरि त्यो दुष्ट आत्मा चाहिँ गएन। येशूको नाममा जा भन्ने गएन। अनि दुष्ट आत्मा उल्टै के भनौँ, पावलको नाम मलाई थाहा छ, येशूको नाम मलाई थाहा छ, त्यो तिम्रो चाहिँ को? अनि नाङ्गो झार बनाएर खेदायो। हेर्नुहोस् है, यो येशूको नामको पावर स्क्युस पावर हो। यो स्क्युस पावर चाहिँ कसरी आउँदो रहेछ, यो के पावर रहेछ भन्दाखेरि येशूको नाउँ मात्र होइन, यो नाउँ भन्ने शब्द चाहिँ एनोमा भन्ने शब्द लाग्दो रहेछ, जसको अर्थ चाहिँ येशूको चरित्रमा निर्माण भएको हुनुपर्दो रहेछ। येशूको नाममा जा भन्नुभन्दा अगाडि येशूको चरित्रमा निर्माण भएको हुनुपर्दो रहेछ। येशूको चरित्र निर्माण भएको छ भने चाहिँ भनेको उसलाई थाहा छ येशूको शक्ति म भित्र छ, येशूको सामर्थ्य म भित्र छ, येशूको नाउँमा म भूतलाई धपाउन सक्छु भन्ने पहिला उसलाई ज्ञान हुनु पर्यो। पहिला त्यो चरित्र निर्माण भएको हुनु पर्यो, येशूको चरित्र पहिला उमा आएको हुनु पर्यो, अनि मात्रै उसले येशूको नाममा जा भन्दा भाग्दो रहेछ है। होइन भने येशूको नाममा जा भन्दा उसले के भन्दो रहेछ, म पावललाई चिन्छु, येशूलाई चिन्छु, तर तँलाई चिन्दिनँ। किन? तेरो चरित्र खोइ त येशूको जस्तो छैन, तेरो चरित्र त येशूको जस्तो छैन। अनि यो तिनवटा अर्को पावरहरूलाई नि सञ्चय गर्नुको लागि पनि येशूको चरित्र हामी बढाउनु जरुरी छ। अनि यो चाहिँ कन्सटेन्टली भन्छ, निरन्तरताबाट आउँदो रहेछ। सिम्पल, तपाईँ निरन्तर सेवा जानुहुन्छ, येशूको नाम तपाईँमा आउँछ। तपाईँ निरन्तर प्रार्थना बस्नुहुन्छ, केही जान्नु हुँदैन, तर येशूको नाम तपाईँमा छ।
तपाईँ निरन्तर बाइबल पढ्नुहुन्छ, बाइबल पढ्नु आउँदैन, तर येशूको चरित्र तपाईँ पैदा हुँदैछ भनेको निरन्तर के बानी बसाल्दै हुनुहुन्छ भने येशू निरन्तर प्रार्थना गर्नुहुन्थ्यो, तपाईँलाई केही आउँदैन तर निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ भने येशूको नाम प्रयोग गर्ने शक्ति अधिकार तपाईँलाई दिएको छ। हेर्नुहोस् है, तर प्रार्थना कहिले छैन, एक्कासी दुष्ट आत्मा आइपुग्यो के भन्ने, येशूको नाम जा भनेर नाङ्गो झार पारेर खेदाउँछ। निरन्तरताबाट आउने शक्ति येशूको नाम। निरन्तर चर्च आउनुहुन्छ, निरन्तर प्रार्थनामा जानुहुन्छ, निरन्तर तपाईँ के भन्छ बेला बेला फास्टिङ बस्नुहुन्छ, तर निरन्तर भइबस्छ, निरन्तर निरन्तर निरन्तर। भनेपछि येशूको क्रियाकलापसँग तपाईँ जोडिँदै हुनुहुन्छ भने तपाईँ येशूको नाउँसँग जोडिँदै हुनुहुन्छ।
Amen.
अनि त्यो येशूको नाउँ चलाउने अधिकार अब तपाईँलाई दिइन्छ।
Amen.
किनभने बाइबल भन्छ जतिले उहाँको नाउँलाई ग्रहण गरे उहाँले परमेश्वर सन्तान हुने अधिकार दिनुभयो।
Yes.
अनि त्यसकारण येशूको नाउँ चलाउनुको लागि पनि तपाईँ र म नियमित सेवकाई छोड्नु हुँदैन।
Yes.
येशूको चरित्र हो त यो त, नियमित सेवकाई गर्ने, नियमित परमेश्वरको बातचितहरू गर्नु छोड्नु हुँदैन रहेछ, नियमित हामी परमेश्वरको कुराहरू अरूसँग सेयरिङ गर्नु छोड्नु हुँदैन रहेछ।
Yes.
किन? यसले येशूको नाउँ हामी पैदा गर्दै गरेको हुँदो रहेछ, येशूको नाउँको शक्ति पैदा गर्दै गरेको हुँदो रहेछ। हिजो बेलुका पनि एकजनालाई यहाँ खेरुवा त्यहाँ कमल आन्टीले बनाउनु भएको थियो, अनि हाम्रो विनिता उहाँको घरमा हामीले ग्रहण गराइहाल्यौँ, जेठा छोराहरूलाई होइन, हामीले ग्रहण गरायौँ। किनभने येशूको नाम हरेकले घुँडा टेक्छ भनेर भनेछ। घुँडा टेक्ने शक्ति छ, येशूको नाममा घुँडा टेकाउने पनि शक्ति छ। तर तपाईँ र मेरो जीवनमा येशूको स्वभाव पैदा भएको हुनु पर्यो। कहिले चर्चै जाँदैन, येशूको नाम प्रयोग गर्नुहोस् तपाईँलाई गाह्रो हुन्छ। कहिले प्रार्थनाको जीवन छैन, येशूको नाम प्रयोग गर्नुहोस् तपाईँलाई गाह्रो हुन्छ। किन? अरूले त्यही नामले भूतात्मा धपाउँछ, तपाईँ त्यही नाम प्रयोग तपाईँ उल्टै धपाइनुहुन्छ। अरूले त्यही नाम गर्दा आश्चर्यकर्म हुन्छ, तपाईँ त्यही नाम गर्दा अरूको लागि गिल्लाको पात्र हुन्छ। किन? तपाईँले गर्दा हुँदैन। अरूले त्यही नामले छुटकारा पाउँछ, तपाईँ त्यही नाम चलाउँदैछ, तपाईँलाई केही न झन् दुष्ट आत्माले तपाईँलाई हिर्काउँछ। येशूको नाम प्रयोग गर्दा उल्टै त दुष्ट आत्मा ज्यादा आउँदो रहेछ, होसियार हुनुपर्दो रहेछ। यदि हामी येशूको चरित्रमा बसी हुँदै छैनौँ। पावर। अर्को अन्तिम पावर चाहिँ एक्जोजिया पावर भनेर भन्छ। अनि मत्ती 28:18 अनि प्रकाश म त्यो हेर्दिनँ, म सकाएँ, तर तपाईँलाई भनेर सकाउँछु। मत्ती 28:18 के भन्यो भने सारा स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ र अब जाऊ किन जगतको अन्तिमसम्म म तिमीहरूको साथमा छु। अर्को प्रकाश पुस्तकले 1:6 के भन्यो भने तिमीहरू चाहिँ राजाहरू हो। अर्को चाहिँ के भने अधिकारको शक्ति भन्छ, एक्जोजिया भनेर अधिकार, परमेश्वरले दिएको अधिकार मेरो हो भनेर थाहा हुनु पर्यो तपाईँहरूलाई। अनि यो अधिकार चलाउनु जान्नु पर्यो। तरार पारा मात्रै त्यतिकै नाचेर हुँदैन नि, भरे आफ्नै खुट्टा काटी पठाउनु, किनभने त्यो चलाउनु जान्नु पर्यो। हेर्नुहोस् है, यो एक्जोजिया भने चाहिँ अधिकारको शक्ति हो। अनि ज्यादा नेपाली जगतमा चलेको चाहिँ यो दुइटै छ, जानेर होस् नजानेर होस्, एउटा चाहिँ अधिकार, एउटा चाहिँ यसको नाउँ प्रयोग भएको छ। र यो डुनामिसबाट धेरै सिकेको छैन, तर अलिकति सिकेको मान्छे डुनामिससम्म आइपुगेको छ, तर क्रेटोस र एपिकाइजो छैन। किनभने क्रेटोस र एपिकाइजो हामी देख्दैनौँ, यो मिराकल, क्रिएटिभ मिराकलहरू भएको देख्दै छैनौँ, परमेश्वरको महिमाले भरिएको देख्दै छैनौँ, अनि यो शक्तिशाली कामहरू भएको देख्दैछौँ। त्यसको मतलब सिक्नु बाँकी रहेछ। तर यो एक्जोजिया भन्नको चाहिँ के हो भने परमेश्वरको अधिकार अब प्रयोग गर्ने, येशूको अधिकार हामीलाई दिएको छ, येशूको अधिकार हामीलाई दिएको छ, येशूको आत्मा हामीमा छ, उहाँको अधिकार हामीमा छ भन्ने हामीलाई थाहा हुनु पर्यो। त्यस कारण जब यो अधिकार मेरो हो भन्ने हामीलाई थाहा हुन्छ, जब यो अधिकार ममा छ भन्ने हामीलाई थाहा हुन्छ, जब त्यो अधिकारको पदहरू निकालेर यो मेरो हो भनेर घोषणा गर्न थाल्छौँ, परमेश्वरले त्यो कुरो तपाईँहरूमा दिन सक्नुहुन्छ।
Amen. Amen.
आज हामीले पाँचवटा शक्तिका कुराहरू हेऱ्यौँ। हेर्नुहोस् है, एउटा डुनामिस पावर, परमेश्वरले हामीभित्र दिनुभएको शक्ति, पवित्र आत्माको शक्ति। अन्य भाषामा प्रार्थना गर्दा त्यो शक्ति आउँदो रहेछ, पवित्र आत्मालाई ग्रहण गर्दा त्यो शक्ति आउँदो रहेछ, पवित्र आत्माले भरिँदाखेरि त्यो शक्ति आउँदो रहेछ। क्राफ्टस लेभलको अर्को पावर हामीले हेऱ्यौँ कि डुनामिस पावरले चाहिँ अर्को पावरसँग मिलेर काम गर्दो रहेछ। यो क्राफ्टस पावर भनेर चाहिँ भूत आत्माहरू धपाउने, आश्चर्य कर्म गर्ने, अनि त्यो पृथ्वीको प्राकृतिक नियमलाई पनि जित्न सक्ने सबैभन्दा ठुलो शक्ति क्राफ्टस लेभल हामीले हेऱ्यौँ। त्यसपछि एपिकाइजो हेऱ्यौँ, त्यो महिमित परमेश्वरको शक्ति जुन परमेश्वरले उहाँको महिमाहरू देखाउन थाल्नुहुन्छ। त्यसपछि हामीले अर्को हेऱ्यौँ येशूको नाउँ र उहाँको अधिकार। यो चाहिँ आज हामीले इन्ट्रोडक्सन मात्रै गरेको, तर बढ्ने कसरी भन्ने चाहिँ आउने दिनमा सायद हामी सिकाउँदै जान्छौँ। तर अहिले हामी एकछिन सबैजना उठाउँ अनि केही समयसम्म हामी प्रार्थना गरौँ। यो शक्ति चाहिँ प्रदर्शन।